नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा यो सामग्री म यहाँहरूमाझ राख्न चाहन्छु।
पुराना चलचित्रकर्मी दिनेश पाखरिनको निर्देशनमा नयाँ चलचित्र टिनेज तयार भएको छ। बिरु मगर र चिनीमाया वाइबा निर्माता तथा देविका खड्का र निर्मल स्याङचन सहनिर्माता रहेको चलचित्र टिनेजमा एन्जिला खड्की, नरेशवीर सिंह, सरोज शाह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी, अजय खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले किशोर किशोरीहरूको कथालाई उठान गरेको बताइएको छ।
लभ स्टोरी चलचित्र हो। यसमा टिनेजको ट्रिएङ्गल मात्र होइन, फोर एङ्गलमा चाहिँ लभ यसमा हेर्नुहुनेछ। त्यति बेला प्रष्ट रूपमा यहाँले कथावस्तु र सन्देश पनि पाउनुहुन्छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
पुराना चलचित्रकर्मी दयाराम दाहालको नयाँ चलचित्र रानी अब प्रदर्शनीका लागि तयार भएको छ। भानु महर्जनको प्रस्तुति रहेको यो चलचित्र कार्तिक 2 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा मलिना जोशी, शाहरुख ताम्राकार, मणिसुन्दर श्रेष्ठ, अनुविक्रम शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री। दर्शकहरूले लामो समयदेखि प्रतीक्षा गरेको चलचित्र रुद्रप्रिया अब प्रदर्शनमा आउने भएको छ। यो चलचित्र लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आउने कुरा बताइएको छ। रेखा थापा र एमके पौडेलको लगानीमा निर्माण भएको चलचित्र रुद्रप्रियालाई सुदीप बब्बे भूपाल सिंहले निर्देशन गरेका हुन्। यसै साता चलचित्र रुद्रप्रियाको समूहले एक पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा चलचित्रका निर्माता, कलाकार, निर्देशक र अन्य प्राविधिकहरूले चलचित्र रुद्रप्रियाले सबै वर्गका दर्शकहरूको मन जित्ने दावी गरेका थिए। कार्यक्रममा सञ्चारकर्मीहरूको बाक्लै उपस्थिति रहेको थियो भने रुद्रप्रियाले फिल्म बजारमा नयाँ तरङ्ग ल्याउने कुरा निर्माता एमके पौडेलले बताए। अभिनेत्री रेखा थापा र अभिनेता आर्यन सिग्देलले रुद्रप्रिया मार्फत आफूहरू पुनः दर्शकहरूमाझ नयाँ स्वाद लिएर एकसाथ आएको जानकारी दिएका थिए। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँहरूले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
चलचित्र फाटेको जुत्ता अब प्रदर्शनीमा आउने भएको छ। अर्जुन कुमारले बनाएको यो चलचित्र कार्तिक 17 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ। निकेश खड्काको निर्देशन रहेको चलचित्र फाटेको जुत्तामा सौगात मल्ल, प्रियङ्का कार्की, रविन्द्र झा, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो? पाए लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको। हो मेरी इन्दु रे इन्दु, मेरी प्यारी इन्दु, I am very sorry.
कुखुरा चोर, तेरो हैसियत यो फाटेको जुत्ताले देखाइरहेको छ।
भक साला जिन्दगी, भगवानले पनि मेरो कहिले सुन्दैन यार।
हे भगवान, कहिले त आवाज देऊ।
बाप परेशान बेटा से, देश परेशान नेता से। मिन्टु भाइजी, लोकल मुर्गा भनेको लोकलै मुर्गा हो, यहाँसम्म सेन्ट मारिरहेछ।
भूतनी के
कुखुरा चोरहरू, यो कुखुराले अब मुत्ने भयो।
कुखुरा कहाँ मुत्छ, इंसान थोडी हो। हाँ अरे कहाँ मुत्छ।
सबैलाई एक एकवटा मोटरसाइकल हुन्छ, कोही हिँडेर आउँदैन।
हम भी साला डॉन बनेंगे।
बरी मछली बरी मछली।
खोल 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 दरवाजा खोल।
सुन, पहिला केटी।
भाइजी भौजी आयो।
तेरो भौजी त गयो गयो यार, माल पनि लिएर गयो। चल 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 चल, पिछा गर पिछा गर।
साला तेस्रो आएर मेरो छोरीलाई कसले लग्यो र? आखिर फन्डा के हो?
ए आफ्नो हस्बेन्डलाई छोडेर नजा रे इन्दु। ए हिन्दू, हे हिन्दू, नजा रे छोडेर।
काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैन, तराईको हावा दिँदैछु। Everything is fair and lovely in war.
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम क्ल्याप बोर्ड र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
लामो समयको अन्तरालपछि अभिनेता रमेश उप्रेती चलचित्र क्षेत्रमा फर्किएका छन्। पछिल्लो पटक उनी अभिनेता र निर्माताको रूपमा चलचित्र ऐश्वर्य मार्फत फेरि यही कर्ममा फर्किएका हुन्।
नमस्कार, सम्पूर्ण कार्यक्रम हेर्नुभएका सम्पूर्ण ती दर्शकहरू, ती साथहरू, ती हातहरू, मिडिया साथीहरू सबैप्रति म रमेश उप्रेती नमन टक्र्याउन चाहन्छु। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। नवदुर्गा भवानीले रक्षा गरून्। स्पेसल्ली यसपालिको दसैँ, तिहार र छठ ऐश्वर्यमय होस्। छठ पर्व कार्तिक 9 गते अक्टोबर 26 मा रमेश उप्रेती र इन्टायर टिमले गरेको एउटा प्रयास, एउटा अथक प्रयास तपाईँहरूको बिचमा आउँदैछ। आशा छ तपाईँहरूको साथ र सहयोग जसरी विगत 2 दशकदेखि मलाई साथ दिइरहनु भएको छ एज अ कलाकारको रूपमा, एज अ प्रड्युसरको रूपमा चाहिँ फर्स्ट टाइम म डेब्यू गर्दैछु। आशा छ तपाईँहरूले आशीर्वाद दिनुहुनेछ।
दिवाकर भट्टराईको निर्देशन रहेको यो चलचित्र कार्तिक 9 गतेदेखि प्रदर्शनमा आउने भएको छ।
जीवनमा हरेक मान्छेले चाहने कुरा नि त्यही हो कि म सुखी हुँ, म एकदम सम्पन्न हुँ, मेरो जीवनमा एउटा समृद्धि प्राप्ति होस्। सबै मान्छेहरूले चाहने कुरा जीवनमा त्यही हो र त्यो पाउनुको लागि मान्छेले चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् त्यो कुरा पाउन चाहन्छ, सुख सम्पत्ति समृद्धि पाउन चाहन्छ। त्यही नै मेरो कलाकारहरूले, मेरो चलचित्रको पात्रहरूले त्यही कथालाई आफ्नो क्यारेक्टरको मार्फत भन्ने कोसिस गर्नेछन्।
चलचित्रमा रमेश उप्रेती, प्रशान्त ताम्राकार, दीपिका प्रसाई, विकास खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मान्छेको एउटै सपना हुन्छ, त्यो ऐश्वर्य प्राप्ति। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू आउँछ, धन, दौलत, खुसी, आइस, आराम, माया, प्रेम सबै कुरा हो। त्यही नै चलचित्रभित्र चाहिँ देखाउन खोजिएको छ। पक्कै पनि हामीले दर्शकहरूको लाई चाहिँ हामीले मनोरञ्जन दिन सक्छौँ भन्ने चाहिँ चलचित्रको बेस।
मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको हो। रमेश दाई चाहिँ एउटा एक्सपिरियन्स एक्टर हो, सँगसँगै प्रशान्त ताम्राकार पनि हाम्रो कोरियोग्राफर। सो दुईजनै मभन्दा धेरै कुरा जानिसकेको बुझिसकेको भएको भएर मलाई चाहिँ काम गर्दा धेरै नै सजिलो भयो। एउटा business related love story based movie, love triangle भनौँ, त्यस्तो खालको मुभी छ ऐश्वर्य।
साँच्चीकै खास म पहिला पुलिसमा पनि जब गर्थेँ होइन, र अहिले मेरो पोस्ट पनि डिएसपी र एसपी हुने टाइम नै हो खास यो मैले छोडेँ होइन, किनभने अनि र यो मुभीमा चाहिँ मलाई एउटा यङ डिएसपीको भूमिकामा दिवाकरजीले लिनु भएको छ होइन, त्यही हो, एक्साइटेड छु।
मेरो चाहिँ नि रोल चाहिँ नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने ऐश्वर्यभित्र चाहिँ मेरो त्यो खालको भूमिका छ।
कार्यक्रम क्ल्याप बोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि।
काठमाडौँ सहरका मानिसहरूका सङ्घर्ष र जीवनका उतार चढावलाई विषय बनाएर तयार पारिएको चलचित्र सकस कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार सुन्दर श्रेष्ठको निर्माण तथा प्रमुख भूमिका रहेको चलचित्र सकसलाई पुराना द्वन्द्व निर्देशक एनबी महर्जनले निर्देशन गरेका हुन्। द्वन्द्व प्रधान चलचित्र सकसको द्वन्द्व निर्देशन भने हिमाल केसीले गरेका हुन्। मौनता श्रेष्ठको लेखन रहेको चलचित्र सकसमा सुन्दर श्रेष्ठ, विल्सन विक्रम राई, महिमा सिलवाल, सुषमा कार्की, प्रज्वल गिरी, रविन्द्र खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सकस एउटा 14 अञ्चल 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जागिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्न होस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एनबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ।
हामीले आफ्नो तर्फबाट हामीले फुल मेहनत गरेका छौँ। आशा गर्दछौँ तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्याप बोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्याप बोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करका रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ अस्ट्रेलियाको सिडनीबाट डाइनामिक मिडियाका राम रुवालीजीले।
उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।